घर घरबाट, टोल टोलबाट, बस्ती बस्तीबाट, देश अनि जिल्ला, गाउँ र नगर सम्पूर्ण क्षेत्रबाट सबै एक भएर मिलेर श्रम अभियान, श्रम संस्कृतिलाई अगाडि बढाउँदै लाने हो भनेदेखि देशलाई विकासको निकास दिनलाई खासै धेरै समय लाग्दैन। हाम्रा घर गाउँमा भएका स्रोत साधनहरूलाई सही उपयोग गर्दै कुटो, कोदालो, हम्मर, गैँती, बेल्चा, झम्पल जस्ता हाम्रा गाउँघरका उपकरणहरूलाई प्रयोग गर्दै आफ्नो घरमा गएर खेर गएका ती जनशक्तिहरूलाई सही ठाउँमा सही सदुपयोग गर्दै चाहिँ हामीले खोला खोल्सी, बाटा, पुलेसा, चौतारा, पानीका मुहानहरू, पानीका स्रोतहरूलाई, बाटोघाटोहरूलाई, सम्पूर्ण क्षेत्रलाई चाहिँ विकासमा अगाडि बढाउने र हाम्रो नेपालको भूगोलभित्र रहेका चिज वस्तुहरू र उत्पादित वस्तुहरूलाई चाहिँ विदेश निर्यात गर्न सक्ने हो भनेदेखि नेपाललाई जापान, जर्मन, स्विजरल्यान्ड जस्तो बनाउनलाई खासै समय लाग्दैन। त्यसैले गर्दाखेरि हामीले आफ्नो घरमा भएका कामहरूलाई सकेर हप्तामा एक दिन श्रमलाई टाइम दिन सक्ने र गाउँ गाउँबाट श्रमका अभियानहरू अगाडि बढाउन सक्ने हो भने हामीलाई विकास गर्नलाई समय लाग्दैन। तर भ्रष्टाचारमा लिप्त भएकै कारणले गर्दाखेरि आज यो देश उँभो लाग्न नसकेको हो। मान्छेले मरेर केही पनि लिएर जाँदैन, न उसको छोराले लिएर जान्छ, न उसको नातिले लिएर जान्छ, न उसको पलातीले, न खलातीले, उसको शाखा सन्तान कसैले पनि मरेर जाँदा केही लिएर जान सक्दैन। आखिरी एक दिन नाङ्गै जाने हो, छोडेरै जाने हो। त्यसैले हामी दुई मुठी सास रहन्जेलसम्म नेपालको माया, नेपालको माटोको माया, धरतीको माया र यो धरती पुत्र बनेर सेवा गर्न सके धेरै नै राम्रो हुन्छ। आखिरी दुई दिनको जिन्दगीमा लानु नै के छ र?